तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रचण्डलाई प्रधानमन्त्री ओलीको चेतावनी, हिंसाको महिमा मण्डन नगर्नुहोस्, मुठी मान्छेको रहरलाई जनआन्दोलन भन्न मिल्दैन। वायु प्रदूषण सम्बन्धी नीति बनाउने उपसभामुख राणाको भनाई, महिलाका लागि छुट्याएको बजेट कम रहेको भन्दै जनाए आपत्ति। Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी, अर्थतन्त्र चलायमान हुने व्यवसायी र उपभोक्ताको विश्वास। चीनको हाइनानमा एक दशक यताकै शक्तिशाली समुद्री आँधी, ग्वाङवङमा ठूलो क्षति पुर्याउन सक्ने चेतावनी। र एन्फा महिला लिगको खेलमा एपीएफ क्लब विजयी, आर्मी 2-1 गोल अन्तरले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै हिंसाको महिमा मण्डन गर्न छोडेर देश विकासमा लाग्न आग्रह गरेका हुन्। उनले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था अनुसार व्यवस्थापन भएको बताउँदै माओवादी युद्ध महान थियो भने किन छोडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न समेत गरे। उनले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोज्ने देशले स्वीकार नगर्ने बताए।
बिना विलम्ब छिटो सेवा उपलब्ध गराउने, सेवा उपलब्ध गराउँदा अहिले एउटा कानुन पनि हाम्रो नियन्त्रणका लागि बन्ने, सहज सरल ढङ्गले उद्योग चलाउनु छ भने उद्योगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले कानुन बन्छ। उद्योग कसरी फस्टाउन सकिन्छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने भन्दा कर्मचारी सम्बन्धीबाट भने कर्मचारीलाई कसरी बढी सहज सुविधा ढङ्गले काम लगाउने भन्ने कुरा भन्दा नियन्त्रण कसरी गर्ने भनेरै बनाइन्छ। त्यहाँ कानुन भनेको खालि लगाम हो भन्ने बुझिएको छ, त्यो सहजता प्रदान गर्ने एउटा बाटो हो, त्यो अलिक कम बुझ्ने गरेको छ।
प्रधानमन्त्री ओलीले देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने बताए। उनले देशबाट युवाहरू बाहिर रहेको भन्दै देश बनाउनु पर्ने जिम्मेवारी आफूहरूको भएको बताउँदै अरूलाई दोष दिएर नहुने भन्दै भविष्यका लागि राम्रो स्थिति सिर्जना गर्नुपर्ने दायित्व आफूहरूको जिकिर गरे। प्रधानमन्त्री ओलीले अहिले राम्रो काम गर्न सके भविष्यमा राम्रो बन्ने भन्दै सबैले मिलेर देश बनाउनमा लाग्न आग्रह गर्दै देशलाई सबल बनाउने गतिशीलताका साथ काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए।
के हो भने हामीले समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा भनेका छौँ र हाम्रो सरकारले पनि त्यसलाई एउटा गोल बनाएको छ, गन्तव्य बनाएको छ। देशलाई समृद्ध बनाउने, हरेक हिसाबले समृद्ध। यो समृद्धिभित्र आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक समृद्धिहरू मान्छेको चेतनामा, आचरणमा, व्यवहारमा, यी सबै कुरामा सामाजिक समृद्धि, सांस्कृतिक समृद्धि यो भएन भने आर्थिक समृद्धि खोक्रो हुन्छ।
प्रधानमन्त्री ओलीले जनतालाई पुर्याउने सेवामा कुनै पनि कारणले कमी हुन नदिने निर्देशन दिए। उपसभामुख इन्दिरा राणाले वायु प्रदूषण सम्बन्धी नीति बनाउने बताएकी छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले खुला फोरम मार्फत सांसदहरूसँग बसेर वायु प्रदूषण सम्बन्धी नीति बनाउने बारे छलफल गरिरहेको बताइन्। उनले जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको भन्दै सो बारेमा बुलन्द आवाज उठाउनु पर्ने बताएकी हुन्।
साथीहरूको चाहिँ छोराछोरीले त एकदमै भोग्नुपर्छ। त्यहाँ त्यो स्मोकबाट जुन इँटाहरू बनाइन्छ त्यसले डाइरेक्ट बच्चालाई एफेक्ट हुन्छ। अहिले वर्ल्डकै आँकडा हेर्ने हो भने 5 लाख बच्चाहरू चाहिँ धुवाँ र स्मोक पल्युसनले गर्दा मृत्यु भइरहेछ र यस्तो कुराहरूलाई पनि हामीले चिरेर लानुपर्छ। त्यसले गर्दा पनि म अहिले एउटा लुज फरुममा यो चाहिँ एयर पल्युसनमा चाहिँ हामीले पोलिसी बनाउने भनेर चाहिँ लागिरहेको छु। किनभने टाइनी भेन्टिलेसनले गर्दाखेरि धेरै बच्चाहरूको मृत्यु भइरहेछ र के अरे ओल्ड पिपलहरूको, ज्येष्ठ नागरिक, महिलाहरू विशेष गरी उहाँहरूलाई चाहिँ विभिन्न रोग लागेर मृत्यु भइरहेछ। हामीले त्यो कुरालाई पनि ध्यान दिएर यहाँहरूले जुन एउटा यहाँहरूको एकदम राष्ट्रिय स्तरको एउटा नेटवर्क छ, त्यो नेटवर्कबाट हामीले यो एयर पल्युसन, क्लाइमेट चेन्जलाई पनि हामीले चाहिँ अहिले आवाज एकदमै बुलन्द रूपमा उठाउनु पर्नेछ र मैले एउटा पोलिसीको लागि पनि ड्राफ्ट गरिरहेको छु।
उपसभामुख राणाले महिला बालबालिकाहरूका लागि सरकारले छुट्याएको बजेट कम रहेको भन्दै आपत्ति जनाउँदै कानून बनाएर मात्रै नहुने भन्दै बनाएका कानूनहरूको कार्यान्वयन गर्न जोड दिएकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। दुई मुलुकबीचमा देखिएका समस्या समाधानका लागि अघिल्लो पटक आफू प्रधानमन्त्री भएको बेला गठित सो समूहको प्रतिवेदन अहिले आफू पुनः प्रधानमन्त्री भएर आएको र भारतीय प्रधानमन्त्री पनि नरेन्द्र मोदी आफै रहेकाले सो प्रतिवेदन भारतीय पक्षले पनि अघि बढाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। शनिबार आफ्नै सरकारी निवास बालुवाटारमा सूर्यनाथ उपाध्यायद्वारा लिखित पुस्तक इन्टरनेसनल वाटरकोर्स लजको पर्सपेक्टिभ अन नेपाल इन्डिया अपरेसनको विमोचन कार्यक्रममा बोल्दै उनले EPG बनाउनेहरू नै दुवै देशको प्रधानमन्त्री भएकाले सो प्रतिवेदन अघि बढ्ने बताएका हुन्। उनले दुई मुलुकबीच भू राजनीतिक देखाएर आफ्नो निहित स्वार्थ सिद्ध गर्न काम गर्न नहुने अडान समेत राखे।
भूराजनीति भनेर दुईटा कुरा गरिरहेका छौँ, दुईटा प्रयोजनमा। एउटा हाम्रो स्वार्थ र स्वार्थी कामहरू ढाकछोप गर्नका लागि हामी भूराजनीति भन्ने शब्दको आड लिन्छौँ बढी चाहिँ। अर्को चाहिँ हाम्रो कायरपना, लुतेपना, आफ्ना कुरा भन्न नसक्ने भूराजनीति भनेर बस्ने। त्यस हिसाबले पनि भूराजनीतिको उल्लेख गर्ने गरेका पाइन्छ शब्दावली। मैले अस्ति पनि भनेको थिएँ कि यो भू राजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै Perspective on Nepal India Cooperation, Nepal India कोअपरेसनकै बारेमा त लेखिएको छ। नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश।
प्रधानमन्त्री ओलीले सो प्रतिवेदन बुझ्न नेपाल सदैव तत्पर रहेको पनि बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश संघीय शासन व्यवस्थापनमा प्रवेश गरेपछि नेपालको संविधान अनुकूल कर्मचारी तन्त्रलाई व्यवस्थित तुल्याउन नेपाल सरकारद्वारा संघीय संसदमा पेश गरिएको संघीय निजामती सेवा विधेयकलाई उच्च प्राथमिकतामा राखी छिटै पारित गराउन आफूले पहल गरिरहेको बताएका हुन्। उनले नयाँ निजामती सेवा ऐनले कर्मचारी तन्त्रमा देखिएको अन्यलता र अस्पष्टतालाई हटाई कर्मचारीहरूको मनोबल उच्च तुल्याई सेवा प्रवाह प्रभावकारी हुने विश्वास व्यक्त गरे। उनले स्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र भएको उल्लेख गरे।
अस्थायी सरकारको रूपमा रहेको निजामती सेवा जनताको आशा र भरोसाको केन्द्र हो। जनतालाई घर दैलोसम्म पुगी सेवा दिन निजामती कर्मचारीहरू अहोरात्र खटिनु भएको छ। म यहाँहरूले दूर दराजसम्म पुगी गरिरहनु भएको सेवा एवं योगदानको उच्च प्रशंसा गर्दै हार्दिक आभार समेत व्यक्त गर्दछु। सीमित स्रोत, साधन एवं पारिश्रमिकका बावजुद राष्ट्रको सेवामा निरन्तर खटिनुभएका निजामती कर्मचारीहरूको मनोबल उच्च बनाई आफ्नो काममा थप उत्प्रेरित तुल्याउन आवश्यक देखेको छु। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता रहेको छ।
मन्त्री गुप्ताले प्रदेश र स्थानीय सरकारसँगको समन्वयन मार्फत आवश्यक सेवा प्रवाह र प्रशासन प्रबन्धनमा काम गरिरहेको बताए। मुख्य सचिव एकनारायण आर्यले निजामती सेवा प्रविधि मैत्री, सृजनशील र सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले निजामती प्रशासनको विगतमा कायम भएको गरिमालाई जोगाउन आज हाम्रा सामु विभिन्न चुनौतीहरू खडा भएको उल्लेख गरेका हुन्। उनले बदलिँदो विश्व परिवेशसँगै नेपालको शासन व्यवस्थामा सिर्जित नयाँ आयामलाई सम्बोधन गर्न निजामती सेवा प्रविधि मैत्री, सृजनशील, सेवाग्राही मैत्री र निजी नतिजामुखी हुन जरुरी रहेको बताए। उनले सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम र निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको सम्मान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने कामलाई निजामती सेवाको प्रमुख भूमिका भएको बताए।
नेपालको निजामती प्रशासनप्रति देखाएको विश्वास सद्भावप्रति म सबै दिदीबहिनी दाजुभाइहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो विश्वास र सद्भावलाई कायम राख्न अनुरोध गर्दै समाज सुधारसहित छिटो सेवा प्रवाह गर्न, सुशासनसहितको स्थिरता कायम गर्ने हाम्रो अभियानमा साथ दिन समेत हार्दिक आग्रह समेत गर्न चाहन्छु। अहिलेको निजामती सेवाको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्ध सुशासन रहेको छ। देशमा विकास, समृद्धि र सुशासन कायम राख्ने सन्दर्भमा निजामती कर्मचारीहरूमा समयानुकूलको व्यावसायिक क्षमता, नवप्रवर्तनकारी सोचको अङ्कुरण गर्नमा आजको दिवसले प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु।
मुख्य सचिव आर्यले संघीय निजामती सेवा ऐनको अभावमा प्रशासनिक संहिताको पूर्णता पाउन नसकिरहेको बताए। रक्षा मन्त्री मानवीर राईले आफूलाई फोन उठाएन भनेर आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार आफ्नै जिल्ला सोलुखुम्बुको जिमी राई उत्थान समाजद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सो आग्रह गरेका हुन्। कार्यव्यवस्थाले गर्दा फोन उठाउन नभ्याउने अवस्था भएकाले त्यसमा अन्यथा नठान्न मन्त्री राईले जिल्लावासीलाई पटक पटक आग्रह गरे। उनले बिहान बेलुका फुर्सद हुँदा आफूले फोन उठाउने र नभ्याए आफ्नो स्वीकार्य स्वकीयलाई सम्पर्क गरेर भए पनि आफूलाई जानकारी गराउन पनि उनले अनुरोध गरे। मन्त्री राईले कहिलेकाहीँ त राति अबेरसम्म मन्त्री परिषद बैठक नै बस्नुपर्ने भएकाले आफूले सबै फोन उठाउने सम्भावना नरहेको पनि जानकारी दिए।
मलाई नभेटी नहुने, नभनी नहुने तुरुन्तै छ भने मेरो बाबु मार्फत तपाईँहरूको आओस्। बिहान बेलुका त फेरि म फुर्सद हुँदा म फोन उठाउँछु, नउठ्दा उठेन भने बिजी रहेछ, उठाइदिएन भनेर अन्यथा नठानिदिनुहोस्। मलाई डर यति छ, सबैभन्दा सजिलो नेता सांसद बनाएको, सबैभन्दा सजिलो मान्छे मन्त्री बनाएको, सबभन्दा अप्ठ्यारो भयो फोन पनि नउठाउने, भेट्न पनि नपाइने भो भनेर नराम्रो सन्देश गाउँ गाउँ जाला भन्ने मलाई ठुलो त्राई छ। हजुर, तपाईँहरूले सहयोग गरिदिनु पर्यो। यिनै कुराहरू राखेर।
मन्त्री राईले किराँत संस्कृति नेपालको अनुकरणीय संस्कृति भएकाले त्यसको संरक्षणमा लाग्नुपर्नेमा जोड दिए।
एकै छानामुनि अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङहरूबारे जानकारी पाउन मेला महत्त्वपूर्ण भएको अवलोकनकर्ताहरूले बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा भदौ 21 गतेबाट सुरु भएको तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनीमा अवलोकनका लागि पुगेका उनीहरूले यस्तो बताएका हुन्। उनीहरूले होलसेल र ठूला कम्पनीहरूका लागि मेला अझ बढी उपयुक्त हुने बताएका छन्। यस्ता मेलाले देशको अर्थतन्त्रलाई चलायमान बनाउने र प्रविधिको जानकारी मिल्ने उनीहरू बताउँछन्। मेलामा नयाँ नयाँ सामग्रीहरू पाएको बताएका छन्। यस्ता मेला भइरहे जानकारी लिनका लागि सहयोग पुग्ने बताए। मेलामा विज्ञान प्रविधिको नयाँ नयाँ सामग्रीहरू पाएको बताएका छन्। अवलोकनका लागि पुगेका हरिकृष्ण तिवारी, चन्द्रमणि श्रेष्ठ, गौरीशङ्कर यादवले विभिन्न विद्युतीय सामग्रीहरूको र विविध प्रविधिको बारेमा बुझ्नका लागि सही भएको बताए। उनीहरूले नयाँ प्रविधिका सामग्रीहरू सस्तो मूल्यमा पाएको जानकारी दिएका छन्।
अहिले कोच पारस दाई पनि आउनु भएको थियो, पारस दाईसँग पनि हामीहरू भेटघाट गरियो। अनि अहिले धेरै मसिनहरू छ, अहिले खाना पकाउने एउटा पनि मनी मसिन हेऱ्यो, त्यो पनि अब यहाँ कम्फर्टेबल अहिले हुँदैन, तपाईँहरूलाई अर्डर गर्नुपर्छ त्यसपछि आउँछ भनेर उहाँहरूले सजेस्ट गर्नुभयो। यो मेलामा आउनको लागि किनभने अहिले हामीहरूले धेरै जस्तो मान्छेहरूलाई टेक्नोलोजीको बारेमा थाहा छैन। यहाँ धेरै जस्तो यस्तो टेक्नोलोजीहरू छ कि सस्तो प्राइसमा पाइरहेको छ। सस्तो प्राइसमा किन्दाखेरि हामीहरूलाई अब इलेक्ट्रिसिटी अब ग्यासमा खाना पकाउँदाखेरि महिनामा 2-3 हजार जान्छ, अनि यहाँ एकपल्टमा 2000 3000मा एउटा सामान लियो, त्यसबाट खाना पकाउँदाखेरि महिनामा त्यही 300-400 रुपियाँ खर्च हुन्छ।
200 500 पिसहरू एभाइलेबल हुने हाम्रो भन्ने मात्र मैले देखेँ, किनकि नर्मली 1 पिस 2 पिस अब मान्छेको हिसाबमा त ओ 1 पिस पनि पाउँछ कि भन्ने हिसाबले आउँदाखेरि, तर त्यो चाहिँ होइन रहेछ, भोल्युम क्वान्टिटीमा लिनुपर्ने चाहिँ मैले देखेँ। किनकि बजारमा त नर्मली त 1-2 पिस त पाइहाल्छ, तर बजारको र यहाँ चाहिँ अलि हुनुपर्ने, तर त्यो चाहिँ होइन। त्यो चाहिँ कस्तो भने उनीहरूको चाहिँ यहाँ भर्खर इस्टाब्लिस भन्दा पनि आइटम चाहिँ छ, जानकारीमूलक त जानकारीमूलकै भयो, किनकि प्रडक्सनहरू बारेमा त बुझ्न चाहिँ पाइयो, किनकि यस्तो यस्तो प्रडक्सन यो यो कम्पनीको छ भन्ने चाहिँ भयो। तर कसैले किन्न आउँछु, ओहो प्रमोसन गरे रहेछ, केही सस्तोमा पाइन्छ कि भनेर आउँदाखेरि चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ भयो क्या, किनकि ओन्ली फर डिस्ट्रिब्युटर र आउटलेटको लागि मात्र भन्ने मात्र बुझेँ क्या मैले यहाँ चाहिँ बुझ्दाखेरि।
यता मेलामा स्टल राखेर बसेका व्यवसायीहरू भने नयाँ प्रविधिका बारेमा बुझ्नका लागि मेला उपयुक्त हुने बताउँछन्। एकै छानामुनि विभिन्न 150 भन्दा बढी कम्पनीहरूका सामानहरूको बारेमा जानकारी लिनु पनि उपभोक्ताहरूका लागि राम्रो हुने बताए। प्रिमियर वायर्सका केबल डिपार्टमेन्ट्सका सेल्स म्यानेजर कृष्ण लामिछानेले व्यापार प्रवर्धनका लागि जानकारी दिनका लागि मेला आयोजना गरेको बताए। यता प्रिमियर स्टिलका ब्रान्ड म्यानेजर सजल राउतले उपभोक्ता र व्यवसाय बीचको ग्यापलाई मेलाले पूरा गर्ने लक्ष्यसहित स्टल राखेर मेलामा सहभागिता जनाएको बताए। व्यवसायी प्रीतम सुवेदीले नेपालमा उत्पादित विद्युतीय सामग्रीहरूको बारेमा र अन्य देशबाट ल्याइएका नयाँ नयाँ सामग्रीहरूको बारेमा जानकारी गराउन मेलामा सहभागिता जनाएको बताए।
आज पनि राम्रो उपस्थिति देखिँदैछ। समस्या बिदाको दिन भए पनि, जस्तो हिजो हरितालिका बिदाको थियो, त्यसले गर्दाखेरि तैपनि जुन हामीहरूको कस्टमर जुन हुन्छ, हामीहरूलाई चाहिने कस्टमर, अब त्यो चाहिँ सहभागिता थियो, उहाँहरूको चाहिँ सहभागिता थियो। जस्तो एउटा कुनै रिटेल प्रोडक्टको चाहिँ नि प्रोडक्ट होइन यो चाहिँ एउटा देशकै गौरवशाली इतिहासका प्रोजेक्टहरू बनाउने उत्पादन कम्पनी भएको हुनाले त्यसले गर्दाखेरि हामीहरूले उहाँहरूलाई जानकारीको लागि चाहिँ नि दिन आवश्यक छ।
त्यो एउटा इन्टरेक्सन जस्तो एउटा बाटो चाहिँ बनाएको हो यो एक्जिबिसनले। यस्तो एक्जिबिसनहरूले साँच्चीकै एउटा मार्केटलाई चलायमान त बनाउँछ नै, किनभने नयाँ नयाँ प्रोडक्टहरू इन्ट्री भइरहेछ, अब के छन् कसो छन्, किनभने कस्टमरहरू जो एकचोटि जुनै सामान युज गरिसकेपछि उसको फिडब्याक अरूभन्दा पनि पाउनुभन्दा यहाँबाट डाइरेक्ट पाइरहेको हुन्छन् क्या।
र यहाँ जुन अब हामीले जुन इन्ट्रेक्सन गरेर छौँ त्यसमा हामी एउटा कन्ज्युमरलाई फुल्ली अवेर गरिदिन्छौँ, हाम्रो यसको कारणले यस्तो हो, के कारणले यसमा अझै राम्रो गर्न सकिन्छ हामी पनि बुझ्छौँ र कसरी प्रयोग गर्ने त्यो पनि हामी बुझाउँछौँ। र यो एउटा क्यास फ्लो राम्रो हुन्छ यो यस्तो एक्जिबिसनहरूले गर्दाखेरि। अब कसैले यदि सोच बनाइरहेछन् घरहरू बनाउने भने उनीहरू चाहिँ एउटा निदोमा पुग्छ क्या।
अब नेपालमा प्रायः जसो इन्डिया अथवा चाइनाबाट चाहिँ प्रोडक्ट ल्याएर सेल, त्यसलाई एउटा होलसेलर गर्ने, ट्रेडिङ गर्ने चलन छ। हामीले चाहिँ चाइनाबाट निश्चित सामानहरू ल्याएर यहाँ फ्याक्ट्री खोलेर एसेम्ब्लिङ गरिरहेका छौँ र एसेम्बल नेपालमै फ्याक्ट्री खोलेर नेपालमा एक लेभलको लाइट अनि त्यसपछि प्यानल लाइटहरू बनाएर चाहिँ अहिले नेपाली मार्केटहरूमा पुर्याएर छौँ। नेपालकै ब्रान्डको सामानहरू नेपालमा पुर्याइरहेका छौँ र यो एक्सपोको मुख्य उद्देश्य नै आफ्नो प्रोडक्टहरू, नेपाली प्रोडक्टहरू चाहिँ देशका विभिन्न ठाउँहरूमा पुर्याउने, आफूलाई चिनाउने र यस्तो यस्तो प्रोडक्ट छ भनेर आफ्नो प्रोडक्ट को बारेमा अझ व्याख्या गर्ने मौका पाएका छौँ। त्यसैको लागि यो एक्सपो राखिएको हो।
शुक्रबारदेखि तेस्रो Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी जारी छ। शुक्रबार भदौ 21 गतेदेखि सुरु भएको प्रदर्शनी आइतबारसम्म चल्नेछ। मेलामा अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थिति रहेको व्यवसायीहरू बताउँछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिणमा रहेको हाइनान एक दशक यताकै शक्तिशाली आँधीबाट प्रभावित भएको छ। वेगसहितको हावा र मुसलधारे पानीले जनजीवन प्रभावित बनाएको छ। उक्त शक्तिशाली समुद्री आँधीका कारण कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 90 जना भन्दा धेरै घाइते भएका छन्। चीनको मौसम विभागले शरद ऋतुमा आएको यो सबैभन्दा शक्तिशाली आँधी भएको जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुपर टाइफुन यागी शुक्रबार स्थानीय समयअनुसार 4 बजे 223 किलोमिटर प्रति घण्टाको दरमा बेनचाङ सहरमा प्रवेश गरेको थियो। मौसम विभागका अनुसार हाल उक्त आँधी उत्तरी भियतनामतर्फ अघि बढेको छ। यागीले उत्तरी फिलिपिन्समा यसै साता ठूलो क्षति पुर्याएको थियो र त्यसयता उसले आफ्नो शक्तिलाई 2 गुणाले बढाएको छ। यो आँधी आउनु अगावै हाइनान टापुमा झण्डै 4 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको थियो। रेल, डुङ्गा र उडान निलम्बित गरिएको थियो। स्कुलहरू पनि बन्द रहेका थिए। हाइनान बीचको दक्षिणमा रहेको एक लोकप्रिय पर्यटक टापु पनि रहेको छ। यसअघि 46 जनाको ज्यान जाने गरी सन् 2014मा आएको रामसामुन पछि हाइनानमा प्रवेश गर्ने यागी सबैभन्दा शक्तिशाली समुद्री आँधी हो। अब खेल समाचार। विभागीय टोली एफईएफले महिला लिगमा पहिलो जित हासिल गरेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा एफईएफले आर्मीलाई 2-1 गोलले हराएको हो। जितसँगै एफईएफले 3 अङ्क जोडेको छ। पहिलो हाफको इन्जुरी समयमा सावित्रा राणा मगरले एफईएफलाई सुरुवाती अग्रता दिलाइन्। जारी प्रतियोगितामा एफईएफको यो पहिलो गोल रहेको हो। यसअघि एफईएफ पुलिससँग गोलरहित बराबरी रोकिएको थियो। 53औं मिनेटमा आर्मी खेलमा फर्कियो। विमला चौधरीले डिबक्स बाहिरबाट गरेको प्रहारले सिधै जाली चुम्यो। 67औं मिनेटमा आर्मीकी गोलकिपर अञ्जना राणा मगरले अनावश्यक रूपमा अनिता कृषिलाई पेनाल्टी बक्सभित्र लडाउँदा मुख्य रेफ्री प्रतीक घिमिरे एफएफलाई पेनाल्टी दिएका थिए, जसलाई गीता राणा मगरले गोलमा परिणत गरिन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लिगमा 10वटा टोली सहभागी छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रचण्डलाई प्रधानमन्त्री ओलीको चेतावनी, हिंसाको महिमा मण्डन नगर्नुहोस्, मुठी मान्छेको रहरलाई जनआन्दोलन भन्न मिल्दैन। वायु प्रदूषण सम्बन्धी नीति बनाउने उपसभामुख राणाको भनाई, महिलाका लागि छुट्याएको बजेट कम रहेको भन्दै जनाइन् आपत्ति। Nepal power light and electric अन्तर्राष्ट्रिय प्रदर्शनी, अर्थतन्त्र चलायमान हुने व्यवसायी र उपभोक्ताको विश्वास। चीनको हाइनानमा एक दशक यताकै शक्तिशाली समुद्री आँधी, ग्वाङडोङमा ठूलो क्षति पुर्याउन सक्ने चेतावनी।
र एन्फा महिला लिगको खेलमा आइपिएफ क्लब विजयी, आर्मी 2-1 गोल अन्तरले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।